काठमाडौँ सहर हेर्दा लाग्छ रहर, तर काठमाडौँको छुट्टै कथा व्यथा छ। यहाँ गाउँदेखि सहर, सहरदेखि गाउँ मानिसहरू भित्रिन्छन्। गाउँदेखि रोजगारका लागि काठमाडौँ भित्रिन्छन्। काठमाडौँमा पनि रोजगार नपाएपछि वैदेशिक रोजगारका लागि बौद्धिक पलायन हुन्छ। हाम्रो देश नेपालको मुख्य चुनौती र विडम्बना भनेको यही हो। बाहिरबाट हेर्दा आहा कति सुन्दर दृश्य भए तापनि यहाँको कथा व्यथा छुट्टै छ। यहाँ फोहोरी राजनीतिक भइरहेको छ। नेताहरूले विकासका लागि आएको बजेट कसरी झम्पार्ने भन्ने विषयमा तनाव लिइरहेका छन्। मानिसहरू रोजगार नपाएर बौद्धिक पलायन हुनु परेको छ। सँगसँगै काठमाडौँको महँगी बढ्दै गएको छ, जसको कारण आम मानिसहरूलाई काठमाडौँमा टिकाउ हुन गाह्रो भएको छ।